2083 साल वैशाख 18 गते बुद्ध स्वायपुन्नी वैशाख पूर्णिमा पर्छ। यो भनेको अब भगवान बुद्ध जयन्ती, स्वायपुन्नी, वैशाख पूर्णिमा। वैशाख पूर्णिमा आउने अवस्थामा भगवान बुद्धको जीवनीसित सम्बन्धित तीनवटा मुख्य घटनालाई आधार लिएर बुद्ध जयन्ती मनाउँदै आइराखेका छौँ। भगवान बुद्धको जन्म जुन लुम्बिनीमा जन्म हुनुभयो, उहाँ 2600 योभन्दा आजभन्दा 2650 वर्ष अगाडि उहाँ लुम्बिनीमा जन्म हुनुभयो। त्यसै गरेर भगवान बुद्ध उहाँ बुद्ध बोधिसत्वको रूपमा जुन 29 वर्षको रूपमा उमेरमा बुद्ध गृहत्याग गर्नु दरबार त्याग गर्नुभएपछि 6 वर्षसम्मको कठोर तपस्या गरी उहाँपछि आफ्नै तरिकाले जुन ध्यान अभ्यास गर्दै जाँदाखेरि समथ विपश्यना ध्यान अभ्यास गर्दै जाँदा पछि उहाँ 45 वर्षको उमेरमा बुद्ध हुनुभयो बोध गयामा। र भगवान बुद्ध 45 बुद्ध हुनुभएपछि 45 वर्षसम्म उहाँले आफूले पाएका ज्ञानलाई देव, मनुष्य, देव, ब्रह्माहरूलाई शिक्षा दिँदै उपकार दिँदै उहाँ 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाण हुनुभयो। यसरी यो बुद्धको जीवनीसित सम्बन्धित लुम्बिनी, बुद्धगया र कुशीनगर यो तीनवटा चार संवेश स्थानहरूमा मध्ये तीनवटा पर्न आउँछ। बुद्ध जयन्तीको समयमा हामीले भगवान बुद्धको जीवनी अध्ययन गर्ने साथसाथै भगवान बुद्धले दिनुभएको शिक्षालाई आफ्नो जीवनमा उतार्ने, व्यवहारमा उतार्ने, अभ्यास गर्ने यी कुराहरू गर्न सकेको अवस्थामा हामीले भगवान बुद्ध जन्म हुनुभएको नेपालका नागरिकको दृष्टि रूपमा पनि हामीले गौरव गर्न सक्ने अवस्था रहेको हुन्छ भने भगवान बुद्धको जीवनी अध्ययन गरेर उहाँको शिक्षा उपदेशलाई आफूले आफ्नो व्यवहारमा लागू गर्न सकेको अवस्थामा आफ्नो व्यवहारहरूमा परिवर्तन भएको आफूले महसुस गर्न सके हुन्छ। त्यसरी मानव जीवन सफल पार्नको लागि भगवान बुद्धको उपदेश शिक्षाहरू धेरै महत्त्वपूर्ण रहेका छन्। त्यसैले बुद्ध जयन्तीको यस अवसरमा भगवान बुद्धको उपदेश शिक्षालाई अध्ययन गरी उहाँले दिनुभएका उपदेश शिक्षालाई आफ्नो व्यवहारमा प्रयोग गरेर आफ्नो जीवन सफल पार्न सकुन् भन्ने मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु।